दिन्छ। त्यसैले सबै नेपाली जनताले बुझ्नुपर्छ। अनि यहाँ ऊ आफू बास बसेको झुपडीलाई चाहिँ दहन गरेको जस्तो गरेर जनताका आँखामा छारो हाल्दैछ। तर यसले सम्पत्ति जति आफूलाई पुग्ने, आफ्ना 22 पुस्तालाई पुग्ने विदेशमा लगानी गरेको छ। त्यसैले आज हामी अर्धनाङ्गो हुँदाखेरि पनि सरकारले मतलब गरेको छैन, तर हामीलाई पुरै नाङ्गो हुने बाध्य नबनाओस्, हाम्रो न्याय सरकारले दियोस् भन्न चाहन्छु।
यो पानी परिरहेको छ, घाम पानी नभनी यसरी अर्धनग्न हुनुभएको छ, कि स्वास्थ्यमा समस्या आउला नि दिदी?
स्वास्थ्यमा समस्या आइसक्यो, हामी डिप्रेसनमा गएर डिप्रेसनको औषधि खाएको छ। मेरो 83 वर्षको आमालाई मैले हस्पिटलको बेडमा छोडेर म यहाँ आएको छु। मैले बचत गरेको बचत रकम फिर्ता नदिएर मेरो आमाको मैले अपरेसन गर्न पाएको छैन। त्यसैले आमा मर्न र बाँच्नको दोसाँधमा हुनुहुन्छ। म आमा मरेसँगै म पनि मरे सरह छु। त्यसैले हामीलाई स्वास्थ्यको कुनै मतलब भएन, किनकि हाम्रो अभिभावकले हामीलाई वास्ता गरेन, नेपाल सरकारले हामीलाई वास्ता गरेन। त्यसैले आज हामी सरकारले देखेन, देखोस् यो लात पचेको सरकारले हामीलाई हेरोस् भनेर हामी अर्धनाङ्गा भएका हौँ। भोलि नाङ्गै हिँड्ने नबनाओस्, हामीलाई न्याय दियोस् भन्न चाहन्छु।
हस् दिदी नमस्कार, तपाईँ चाहिँ किन नाङ्गिनु भयो?
सरकारले हामीलाई बाध्य बनायो। भएको पैसाहरू, सरकारीले लुटेको पैसाहरू हामीलाई सरकारले दिलाउनु भनेर पटक पटक सम्झौता गर्यो, तर अहिलेसम्म कार्यान्वयन गरेन।
यो राज्यलाई के भन्न चाहनुहुन्छ?
राज्यलाई हामीले होसियार भन्न चाहन्छु, होसियार। अब हामी नाङ्गिसक्यौँ। अब हामीले महिलाले चाह्यो भने कालीको रूप लिन पनि तयार हुन्छन् भन्न चाहन्छु। महिलालाई नहेप, हामीले जन्माएर नेता भएका हौ तिमीहरू, हामीले चाह्यौँ भने जे पनि गर्न सक्छौँ भनेर हामी नाङ्गेको हो। यहाँदेखि चुनौती छ सरकारलाई, हामीले आँसुले तिमीहरूलाई के के गर्छ, नाङ्गै बनाउन बाध्य बनाउँछ। महिलाले चाह्यो भने जे पनि गर्छौँ। यहाँदेखि सरकारलाई चुनौती छ।
हस् हस् दिदी धन्यवाद। यो खास के को लागि हो?
यो हामी न्यायको लागि हो, न्यायको लागि।
यो अर्धनग्न भएर खास के देखाउन लाग्नु भयो?
हामीलाई लघुवित्त संस्थाले हामीलाई धेरै शोषण गर्यो, त्यही भएर त्यही न्यायको लागि आएका हामी यो कुनै रहरले हामी नाङ्गो हुन छौँ।
दिदी नमस्कार, यो खास किन अर्धनग्न हुन बाध्य हुनुभयो हजुरहरू?
नमस्कार। हामीहरू चाहिँ घरमा हामीलाई खाना लाउने बासको व्यवस्था हटिसक्यो, हाम्रो सम्बन्ध विच्छेद भइसक्यो, कति दिदीबहिनीहरूको घरमा बास छैन। त्यसैले आज हामी अर्धनाङ्गा छौँ। यो सरकारले बनाएको हो, हामी रहरले होइन, बाध्यताले भएको हो।
यो सरकारलाई के भन्न चाहनुहुन्छ यस्तो अर्धनग्न अवस्थामा?
हामीले घाँस काटेर भाग काटेर राखेको बचत रकम फिर्ता दे सरकार। यदि ऋण लगानी गर्छस् भने ऋणको कति मापदण्ड हो त मापदण्ड गरेर लगानी गर, अनि त्यति तिर्दाखेरि तिरिसक्यो भनेर घोषणा गर भन्न चाहन्छु म।
अनि दिदी नमस्कार, खास किन नाङ्गिन बाध्य हुनुभयो हजुरहरू? किन बाध्य हुनुभयो?
हाम्रो पैसा चाहिँ सरकारीको पैसा चाहिँ सरकारले खाएर हामीलाई नाङ्गे झार पर्न बाध्य बनाएको छ आज सरकारले।
किन बाध्य बनायो सरकारले नाङ्गिन तपाईँहरूलाई?
हामीले कति दुई वर्ष भइसक्यो न्यायमा आएको, सरकारले किन न्याय दिँदैन हामीलाई? हामी नाङ्गै हुन बाध्य बनाएको छ सरकारले।
यो सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारले न्याय नदिए हामी के पनि गर्छौँ, अब नाङ्गै भइसक्यौँ। हामी कालीको रूप लिएर अगाडि बढ्न नपर्छ भन्न चाहन्छु।
नालायक सरकार मुर्दाबाद भन्दै यहाँ नारा लगाएको सुन्न सक्नुहुन्छ। कालो पेटीकोट, कालो टोपी र कालो मास्क लगाएर चाहिँ यहाँ प्रदर्शन भइरहेको छ। माइतीघर मण्डलाबाट हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ खाली पाना टिभी मार्फत, तपाईँहरू हेर्न सक्नुहुन्छ। देवीहरू नाङ्गिएका नारा लागिरहेको छ। यस्तो नाङ्गो हुँदा समेत नसुन्ने सरकार यो कस्तो खालको सरकार हो दर्शकवृन्द, तपाईँहरू हेर्न सक्नुहुन्छ। पीडितहरूलाई नङ्ग्याएर यो सरकारले के गर्न खोजिरहेको छ भन्ने अहिलेसम्म कसैलाई थाहा छैन।
तपाईँहरू हेर्न सक्नुहुन्छ।
ए सरकार आँखा खोल, देवीहरू नङ्गिए, देवीहरू नङ्गिए, आमाहरू नङ्गिए, आमाहरू नङ्गिए। ए सरकार आँखा खोल, देवीहरू नङ्गिए, देवीहरू नङ्गिए, आमाहरू नङ्गिए, आमाहरू नङ्गिए। ए सरकार आँखा खोल, देवीहरू नङ्गिए, देवीहरू नङ्गिए, आमाहरू नङ्गिए, आमाहरू नङ्गिए। सर्वोच्च अदालत पीडितको पक्षमा कार्यान्वयन गर। सर्वोच्च अदालत पीडितको पक्षमा कार्यान्वयन गर। आजको फैसला पीडितको पक्षमा कार्यान्वयन गर। ए सरकार न्याय दे, ए सरकार न्याय दे, पीडित जनता मरिसक्यो, न्याय दे। ए सरकार आँखा खोल, देवीहरू नङ्गिए, देवीहरू नङ्गिए, देवीहरू नङ्गिए, आमाहरू नङ्गिए, आमाहरू नङ्गिए, आमाहरू नङ्गिए। ए सरकार आँखा खोल, देवीहरू नङ्गिए, देवीहरू नङ्गिए, आमाहरू नङ्गिए, आमाहरू नङ्गिए। दलाल सरकार होसियार, दलाल सरकार होसियार, तेरो आँखा यता हेर, तेरो आँखा यता हेर। देवीहरू नङ्गिए, देवीहरू नङ्गिए, आमाहरू नङ्गिए, पूजनीय आमाहरू नङ्गिए, पूजनीय आमाहरू नङ्गिए, आदरणीय दिदी बहिनीहरू नङ्गिए, आदरणीय दिदी बहिनीहरू नङ्गिए, दिदी बहिनी नङ्गिए, दिदी बहिनी नङ्गिए, आमाहरू नङ्गिए। ए सर्वोच्च अदालत कान खोलेर सुन, पीडितहरू नङ्गिए। सर्वोच्च अदालत कान खोलेर सुन, पीडितहरू नङ्गिए। ए सरकार न्याय दे, पीडित आमाहरू नङ्गिए, नङ्गिए। म त हेर्न सक्दिनँ आमाहरू नङ्गिए, म त हेर्न सक्दिनँ आमाहरू नङ्गिए। ए नालायक सरकार कान खोलेर सुन, पीडितहरू नङ्गिए, दिदी बहिनी नङ्गिए, दिदी बहिनी नङ्गिए। म त हेर्न सक्दिनँ आमाहरू नङ्गिए, म त हेर्न सक्दिनँ आमाहरू नङ्गिए, म त हेर्न सक्दिनँ दिदी बहिनी नङ्गिए, जन्म दिने आमाहरू नङ्गिए, जन्म दिने आमाहरू नङ्गिए। ए सरकार ध्यान दिएर सुन, सरकार न्याय दे, ए सरकार न्याय दे, पीडित जनता मरिसक्यो, न्याय दे। सर्वोच्च अदालत आँखा खोल, सर्वोच्च अदालत आँखा खोल, पीडितको मागलाई राजपत्रमा अङ्कित गर। सहकारी पिडितको माग राजपत्रमा अङ्कित गर। हे सरकार कान खोलेर सुन, पीडित दिदी बहिनी नाङ्गिए, दिदी बहिनी नाङ्गिए, दिदी बहिनी नाङ्गिए, आमाहरू नाङ्गिए, आमाहरू नाङ्गिए, म त हेर्न सक्दिनँ, आमाहरू नाङ्गिए, म त आँखा चिम्लिन्छु, आमाहरू नाङ्गिए, दिदी बहिनी नाङ्गिए, म त हेर्न सक्दिनँ, आमाहरू नाङ्गिए, दिदी बहिनी नाङ्गिए। ए सर्वोच्च अदालत, पीडितको पक्षमा हाम्रो माग कार्यान्वयन गर।
हामीले कालीको रूप
किन बाध्य बनायो यो सरकारले तपाईँहरूलाई यसरी?
अहिलेसम्म न्याय माग्दाखेरि दिएको छैन त। कति पटक पटक सम्झौता गरेर कार्यान्वयन गरेको छैन। किन सम्झौता गरो? कार्यान्वयन नगर्नेमा किन सम्झौता गरो? अहिले कार्यान्वयन नगर्नेमा सरकारले किन सम्झौता गरेको थियो?
यो सरकारलाई के भन्न चाहनुहुन्छ अब?
सरकारलाई हामी अब नाङ्गिसक्यौँ, हामी कालीको रूप लिएर अगाडि बढ्नु नपरोस्। सरकारलाई यहाँदेखि मैले सम्बोधन गर्न चाहन्छु।
तपाईँहरूलाई अर्धनग्न बनाएर यो सरकार सत्तामा बसेको छ नि।
सरकारले चाहिँ अब न्याय दिँदैन भने हामी अब नाङ्गै भइसक्यौँ, नाङ्गै।